विवाद चाहिँ तपाईँहरूले बनाउनु भएको हो, हामीले बनाएको होइन।
ए एकछिन बन्द गरौँ न हल्ला हो।
सोझो सोझो रुखलाई चाहिँ छानी छानी काटिन्छ भने जस्तै सोझो आशिका तामाङ एउटा तामाङको छोरीलाई चाहिँ अब धेरै उल्ली बुल्ली बनाइरहनु भएको छ। आशिका तामाङलाई बोल्न आउँदैन, यहाँ आउँदैन, त्यहाँ आउँदैन भनेर। अब त्यसकै लागि क्लास लिन राम्रोसँग लिइरहेको छु मैले, तपाईँहरूसँग राम्रोसँग बोल्नको लागि।
अब आशिकाजी, हजुर आशिकाजी, अब हिजो सडकमा खरो दह्रो तरिकाले प्रश्न उठाउनुहुन्थ्यो, यो भएन त्यो भएन भन्नुहुन्थ्यो।
हो
अब डेलिभरी दिने ठाउँमा आउनु भएको छ, मेन अब जनतालाई खुसी पार्ने ठाउँमा
हो, अब जवाफ दिने ठाउँमा आफै छु,
कतिको दिन सक्नुहुन्छ, खुसी पार्न सक्नुहुन्छ जनतालाई?
त्यही त। त्यसकै लागि हामी चाहिँ अब आज जुन हाम्रो 2 दिने क्लास छ, यो चाहिँ एकदमै फ्रुटफुल, एकदमै राम्रो भइरहेको छ। मलाई यही पिर थियो, म धादिङ क्षेत्र नम्बर 1 मा सबैजनालाई धन्यवाद, घर घरमा गएर धन्यवाद दिन जाँदाखेरि मलाई चाहिँ किन होइन कस्तो डर थियो भने नयाँ यो देशमा चाहिँ प्रधानमन्त्री मात्रै नयाँ होइन कि धेरैजना सांसदज्यूहरू नयाँ हुनुहुन्छ। अनि मलाई चाहिँ अब कसरी मलाई गाइड कसले गरिदिनुहुन्छ होला भन्ने लागिरहेको थियो। तर पार्टीमा यति राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ योजना बनाएर यो क्लास, ओरिएन्टेसन क्लास राखिदिनु भएको छ। हामीले एक अर्का सांसदलाई पनि राम्रोसँग फेसल के भयो तपाईँको यो फेसबुकबाट मात्रै चिनेर भएन नि त होइन, प्रत्यक्ष चिन्नु पऱ्यो नि को कस्तो भनेर। त्यो चिन्ने, फेस टु फेस चिन्ने अवसर पायौँ। अनि जुन अवसर चाहिँ रासपाले जुटाइदिनु भएको छ त्यसको लागि म एकदम thank you so much भन्न चाहन्छु। अब यसमा चाहिँ हामीले चाहिँ यो जुन चाहिँ अब यो सांसदमा गएर भवनभित्र गएर कसरी बोल्ने होइन, अनि त्यसपछि गएर कसरी चाहिँ 1 मिनटको समय हुन्छ, 3 मिनटको समय हुन्छ, 15 मिनटको समय हुन्छ, त्यो समयमा तपाईँहरूले आफ्नो कुराहरू कसरी राख्ने भनेर सिकाउनुहुन्छ, प्रशिक्षण दिइरहनु भएको छ। अनि एकदमै राम्रो भइरहेको छ। अनि त्यसमा हजुर हजुर के कुरा अनि निर्देशन दिँदैन त सांसदको काम धेरै हुन्छ। हेर्नुहोस्, तपाईँ पहिला पढेर आउनुहोस् होइन, मैले नि बुझेरै, कानुन बुझेरै चाहिँ त्यो अध्ययन गरेर नै भनेको हो होइन, त त्यतिकै बोलेको होइन त्यो कुराहरू चाहिँ। ए हजुर भन्नु त, बोल्नु भएको छैन, यता मात्रै हेर्नु भन्नु भयो। अनि प्रश्न नै यता हेर्नु भने त ठिक छ।
अब त्यसो भए व्यथितिको विरुद्धमा आशिकाजी, अब त्यसो भए व्यथितिको विरुद्धमा जसरी हिजो सडकबाट प्रश्न उठाउनुहुन्थ्यो, अब निर्देशन दिनुहुन्छ।
हजुर हो, यहाँ के छ भने सांसद भनेको ओन्ली स्पिकिङ, बोल्ने मात्रै भन्ने छ। सांसदको काम बोल्ने मात्रै हो त, वा एक्सन ओरिएन्टेड नभए यत्रो दुःख गरेर जनताले थमथमाएर बिचरा कति रुनुहुन्छ, अँगालो हालेर रुनु भएको छ घर दैलोमा जाँदाखेरि। अनि बोलेर मात्रै उहाँहरूको अनि त्यो पेट भरिन्छ, विकास हुन्छ, सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ।
अब नियम कानुन बनाउनु पर्यो,
काम गर्नलाई त सुन्नु न,
नियम कानुन बनाउनु पर्यो त्यो समाधान गर्ने।
हो, त्यसको लागि सांसदको धेरै काम छ। यहाँ चाहिँ के छ भने एकदम खालको पुरानो खालको यो चाहिँ व्यथिति भन्छु म, व्यथितिलाई थिति बसाल्नलाई हामी आएको हो क्या, बुझ्नुभयो नि?
ए सुन्नु न, ठिक छ। अब काम गर्नलाई त मन्त्री हुनपर्छ क्या, काम गर्नलाई अझ मन्त्री हुनपर्छ क्या, कार्यकारी भूमिका भनेको मन्त्री हो क्या।
हजुर, काम गर्नलाई पहिला मान्छे तपाईँले दिने हो मन्त्री?
अब कुन चाहिँ मन्त्री हुन चाहनुहुन्छ भन्नुहोस्? होइन, हामीले होइन, तपाईँको चाहना के छ भने
ए तपाईँले दिने जस्तो कुरा गर्नुभयो नि, त्यही भएर मन्त्री तपाईँले दिने होइन नि त।
होइन,
होइन, कसरी दिने
होइन, त्यो
इच्छा, हजुरको इच्छा।
हजुरको इच्छा होइन नि त।
त पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ। म त अझै स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ, लर्निङ चाहना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने चाहना हो।
तपाईँको चाहना छैन? छैन, हाम्रो चाहना छैन।
म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm in learning phase, म पढ्दैछु, मैले सिक्दैछु, अगाडि बढ्दैछु। हजुर हो, 2 दिनमा ल हेर्नु त कति भइसक्यो।
सडकबाटै गर्ने छ मनमा, संसदमा आइसकेपछि त्यो सडकमा गएर नगर भन्ने, अलि बढी कानुनमा काम गर भनिन्छ।
हो हो,
त्यसो हो भने संसदमै पनि कानुनी रूपमा पनि केही परिमार्जन गर्नुपर्ने छ।
छ नीति नियमहरू धेरै परिवर्तन गर्नुपर्ने छ, परिमार्जन गर्नुपर्ने छ, जुन चाहिँ संसदले गर्छ। अब आउने दिनमा त्यही आशा भरोसा राखेर भ्रष्टाचार अन्त्य गरेर तपाईँको चाहिँ सुशासन स्थापना गर्ने भनेरै चाहिँ हामी आएको हो, अगाडि बढेको हो। र यो नभइकन यो 5 वर्ष कार्यकालमा हामीले भ्रष्टाचार मात्रै अन्त्य गर्न सक्यौँ भने देशले छलाङ मार्छ।
आशिकाजी, हिजो सडकमा प्रश्न उठाउन सजिलो हुने रहेछ कि उत्तर दिने ठाउँमा?
त्यो चाहिँ अलिकता उत्तर दिने ठाउँमा चाहिँ अलिकता गाह्रो हुँदो रहेछ।
अहिले अनुभव गरिराख्नु भएको छ।
प्रश्न तपाईँहरूले जस्तो सोधिरहनु भएको छ नि एकदम सहिलो छ, उत्तर दिने ठाउँमा चाहिँ अलिकता जवाफदेही हुने ठाउँमा चाहिँ अलिकता गाह्रो हुन्छ। र सुशासन भनेकै जवाफदेही ठाउँ रहेछ क्या, त्यो चाहिँ अलिकता अलिक बुझेर। हस्, धन्यवाद। हस्।
नमस्कार नमस्कार आशिकाजी, ल प्लिज you can. मैले।